प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउबा सामु चुनौतीका चाङ छन्। एकातर्फ नजिकै गरेको आसन्न १४ औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने र अर्कातिर सत्ता सञ्चालनका साझेदारहरूसँगको सहकार्य जसले गर्दा देउबालाई थप चुनौती थपिएको हो। संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 13 बमोजिम समयमै महाधिवेशन नगरेको अवस्थामा राजनीतिक दल दर्ता कायम नरहने समेत व्यवस्था रहेकाले कानूनी रूपमा पनि अधिवेशन गर्नुको विकल्प छैन। तर समय घर्किँदै जाँदा देखिएको क्रियाशील सदस्यता विवादले भने कार्यकर्तामा अन्यलता छ। तर नेताहरूले भने महाधिवेशन गर्नुको विकल्प नभएको र समयमै सम्पन्न हुने आश्वस्ता पार्दै आएका छन्।
महाधिवेशनको तयारीको लागि सबभन्दा हाम्रो समस्या भनेको क्रियाशील सदस्यताको चाहिँ यो टुङ्ग्याउने कुरा हो। त्यो लगभग टुङ्गिन लागिसकेको अवस्था छ। हामीलाई भदौको अन्तिम अवस्थाबाट उता सर्ने अथवा यो महाधिवेशन धकेल्ने हामीलाई अब चाहिँ वैधानिक मात्रै होइन संवैधानिक छुट पनि नभएको हुनाले अब त्यसकै तयारीको लागि चाहिँ अहोरात्र पार्टीका सबै संयन्त्रहरू लागेर काम गरिरहनु भएको हुनाले यसलाई प्रभावित हुनुपर्ने अथवा यसलाई प्रभावित गर्नुपर्ने खासै त्यस्तो अवस्था हामीले महसुस गरेका छैनौँ।
कांग्रेस महाधिवेशन कुनै पनि अवस्थामा गर्न सकिने तर केही जटिलताहरू भने थपिएको कांग्रेस नेत्री उमा रेग्मी बताउनुहुन्छ।
अरू केही सम्भव भएन भने हाम्रो महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन पनि बोलाउन सकिन्छ। महाधिवेशन प्रतिनिधि 13औं महाधिवेशनका प्रतिनिधिहरूलाई नै बोलाएर के अरे चाहिँ नि अथवा जिल्ला जिल्लामा भोट गरेर पनि त पार्टीलाई बचाउन विशेष महाधिवेशन 1-2 वर्षको लागि त्यो पनि त बोलाउन सक्ने विकल्प छ नि। पार्टीले अनेक अनेक विकल्प गर्ला, गाह्रोको बावजुद पनि गर्न पर्ने अवस्था छ। सङ्कटै आइलायो भने त हाम्रो 13औं महाधिवेशनको विशेष अधिवेशन गरेर महाधिवेशनका प्रतिनिधिहरू बोलाएर पनि त महाधिवेशन हुन सक्छ नि।
अहिले नेपाल र नेपाली जनता कोरोना संक्रमणबाट आक्रान्त भएका छन्। गाउँका आधा क्रियाशील सदस्यहरू कि जिल्ला बाहिर कि बाह्य मुलुकमा रोजगारीमा छन्। यस्तो अवस्थामा नेपाली कांग्रेसले गर्न लागेको महाधिवेशन कसरी सम्पन्न हुन्छ भन्नेमा सबैको चासो देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि संगीता अधिकारी, काठमाडौँ।